नमस्कार, म आज तपाईलाई मेरो गाउँसम्मको यात्रा गराउनेछु। यो देखिएको बजार राँके बजार हो। फिदिम जाने बाटोलाई छोडेर हामी घुर्बिसे पञ्चमीतर्फको बाटो लागिरहेका छौँ। त्यसपछि देखिन्छ देउराली, जसको नाम यो ठाउँको नाम रहेको छ देउराली। यो क्षेत्रमा विकासका गतिविधि भए पनि जुन रूपमा विकास हुनुपर्ने हो त्यो भने हुन सकेको छैन भन्ने कुरा देख्न सकिन्छ। पछिल्लो पटक राँके भेरेटारको बाटो विस्तार हुने क्रममा रहेको छ। उक्त बाटो जसरी जुन रूपमा तीव्र रूपमा विकास विस्तार हुनुपर्ने हो अझै त्यो हुन भने सकेको छैन। अझै पनि धुलो, पानी पर्दा हिलोका कारणले यात्रामा धेरै अवरोधहरू आउने गरेको छ। यो देखिएको बजार रहेको छ घुर्बिसे पञ्चमी। यसको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। खास गरी कृषि उपजहरूको बिक्री वितरण यो बजारबाट हुने गरेको छ। पछिल्लो समय अघि उल्लेखित बाटो विस्तार हुने क्रममा रहेको र यो बजार पनि उक्त बाटो सम्पन्न भए पश्चात मुहार फेर्ने तर्खरमा रहेको छ। यो फागुनन्द गाउँपालिकाको केन्द्र समेत हो। यहाँ प्रशासनिक कामहरू यहीबाट हुने गर्ने गरेको पाइन्छ। त्यसपछि हामी घुर्बिसे पञ्चमी छोडेर हाम्रो यात्रा पुनः अगाडि बढाउन लागिरहेका छौँ। अघि नै मैले भनिसकेको छु कि यो बाटो पिच हुने क्रममा रहेको छ र अहिले ग्राभेल भइसकेको छ। करिब करिब केही समय पछाडि यो पिच हुने निश्चित देखिन्छ। हामी घुर्बिसे पञ्चमीबाट अघि बढिसकेका छौँ। हामी दशमी नजिक आइसकेका छौँ। अब हामी उत्तरे जाने बाटोलाई छोडेर आफ्नो घरतर्फको बाटो लाग्न लागिरहेका छौँ। यो बाटोबाट चाहिँ यासोकसम्मको बाटो पिच लगभग भइसकेको छ, तर अघि देखाएको बाटो चाहिँ अझै पिच हुन केही समय लाग्ने देखिन्छ। अहिले यो बाटो सरर हिँड्न सक्ने भएको छ। अब हामी सिङ्गाङ भन्ने ठाउँ आइपुग्न लागेका छौँ। यो देखिएको दृश्य चाहिँ छाला सुकुवा, जो ऐतिहासिक ठाउँ साथसाथै पर्यटकीय ठाउँको रूपमा विकास हुने क्रममा रहेको छ। अहिले हामी सिङ्गाङको गैरी भन्ज्याङमा आइसकेका छौँ। गैरी भन्ज्याङबाट हामी सुलुम्फीतर्फ लागिसकेका छौँ। यो सुलुम्फी पुरानो बजारको रूपमा रहेको थियो। धेरै घरहरू, बस्तीहरू विस्तार भइरहेको थियो, तर पछिल्लो पटक घरहरू मात्र रहेका छन्। यहाँ मानिसहरू बससराई र अन्य कारणले गर्दा धेरै घरहरू अहिले पनि खाली रहेको पाइन्छ। यो ठाउँबाट पनि हाम्रो घर जाने बाटो रहेको छ। यो सुलुम्फी बाट पनि हाम्रो घर जाने बाटो दुईटा रहेको छ। एउटा यासोकतर्फ ओसाङ्गोबाट तल जान सकिन्छ भने अर्को देउरालीको बाटो जो कच्ची बाटो रहेको छ। हामी देउरालीको बाटोतर्फ लागिसकेका छौँ। हामीलाई बाटोको त्यति राम्रो ज्ञान नभएका कारणले पनि बाइक जान्छ भनेपछि हामी यो बाटो लागेका थियौँ, तर बाटो निकै अप्ठ्यारो असहज भइसकेको रहेछ। पानी र त्यस पछाडि त्यसले पुर्याएको क्षतिबाट खासै मर्मत नभए पछाडि बाटो असहज भएको यहाँ देख्न सक्नुहुनेछ। दूरीका दृष्टिकोणले यो बाटो अति नै छोटो बाटो भए पनि विकासका दृष्टिकोणले अलिक असहज या राम्रो बाटो विस्तार नभएका कारणले पनि कष्टपूर्ण यात्रा गर्नुपर्ने यहाँको बाध्यता रहेको छ। यो भन्ज्याङ भन्ने ठाउँमा हामी आइसकेका छौँ र भन्ज्याङ अब करिब करिब हाम्रो घर देखिएको छ। पारिपट्टि हाम्रो घर रहेका छन्। अब हामी चौथी बजार नजिक आइसकेका। हामी घर आइसकेपछि सामान्य पूजा गर्ने प्लान गरेका थियौँ र थोरै भोलिपल्ट एउटा सामान्य पूजा गऱ्यौँ। त्यो दिन हामी पूजामै व्यस्त रह्यौँ र भोलिपल्ट हामी पुरानो बाल्यकालको सम्झना गर्दै बारीमा आगो बाल्न गयौँ र त्यो बाल्यकालको निकै मिठो सम्झना प्राप्त भयो। अब घर गए पछाडि लोकल कुखुरा त खानेकुरा भइ नै हाल्यो, त्यही भएर हामीले लोकल कुखुरा तयार गऱ्यौँ। घर नगएको लामो समय भएका कारणले पनि बाल्यकालका धेरै सम्झनाहरू आइरहेका थिए। म दुध पकाउनतिर लागेँ। केही दिन घर बसे पछाडि हामी अफिसतर्फ लाग्यौँ।
पानीले धेरै क्षति गरेको रहेछ यो बाटोलाई, तर छोटो दूरी भएका कारणले यही बाटो हामीले रोज्यौँ। अर्को ओसाङ्गो बाटो धेरै सहज बाटो थियो। हाम्रो घरसम्मको यात्रा तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।